हामी पार्टी प्रवेशको कार्यक्रममा अगाडि बढाउनेछौँ। यतिखेर सन्तोष अमात्य कहाँ हुनुहुन्छ, तयारी अवस्थामा बस्दिनु होला। त्यसै गरी कविन न्याछो, महेश्वर श्रेष्ठ, विजय गुरुङ जो प्रख्यात कलाकार हुनुहुन्छ, जसका धेरै गीत सङ्गीत हामीले सुनेका छौँ, त्यो चाहिँ मैले अहिले पार्टी प्रवेशको क्रममा यहाँ भन्ने छु। त्यसै गरी भूपेन बज्राचार्य, मिना तिवारी, सानु महर्जन, अनिल महर्जन, राजु लामा, लाक्पा शेर्पा, मदन उदास, रोशन श्रेष्ठ, आले तामाङ, अमृत लामा, सूर्य तामाङ, दिपु श्रेष्ठ, केशव श्रेष्ठ, त्यसै गरी श्यामकृष्ण खड्का भक्तपुर जिल्ला अध्यक्ष वडा नम्बर 4, उहाँ पनि आउँदै हुनुहुन्छ। र मैले अघि यदि आसन ग्रहणको क्रममा कसैको नाउँ छुटाएको छु भने यथास्थानमा आसन ग्रहण गरिदिनु होला, किनकि कार्यक्रम समापन नभएसम्म पनि हाम्रा धेरै सदस्यहरू, केन्द्रीय सदस्य, जिल्ला सदस्य, विभिन्न सङ्घ संस्थाका महानुभावहरू यदि पाल्नु भएको छ भने यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। आफ्ना बहुमूल्य सामानहरू, मोबाइल लगायत महत्त्वपूर्ण पैसाहरू सुरक्षित राख्नुहोला, भिड बाक्लो भएको छ। र यदि यहाँहरूलाई जर्सी लाउन अप्ठ्यारो लागेको छ भने केन्द्रीय कार्यालयमा पछाडि बुझाइदिनु होला, अन्यथा सबैले जर्सी लगाएर यो कार्यक्रमलाई भव्य अनि सभ्य राख्नलाई सहयोग पुर्याइदिनु होला। तितो बोले अनर्थ नलिनु होला, किनकि हामीले ल्याएकै स्वयंसेवकको लागि हो। हामी आज जर्सी लगाउन तयार भयौँ भने भोलि छातीमा गोली थाप्न तयार हुने कि नहुने? देशले जस्तो पनि परिस्थिति लिन सक्छ। त्यसैले साई युवा शक्ति नेपालले लिएको यो बाटोमा हिँड्दा काँडा पनि छ र फुल प्राप्त गर्नको लागि काँडाको पनि सङ्घर्ष गर्नको लागि हामी तयारी हुनुपर्छ। फुल टिप्दा काँडाले घोच्छ भनेर डराउनु हुन्न भन्ने म यहाँहरूलाई उद्घोष गर्न चाहन्छु। सबैजना मिलेर बस्दिनु होला। धेरै कलाकारहरूका प्रस्तुति छन् हामीसँग। घाम लागिसकेको छ, अघिसँग त्यो कालो गणतन्त्रको बादल जस्तो भएर यो एकदमै अँध्यारो भएको लगनखेल अब फेरि राजतन्त्र आउन लागेको सङ्केतसँगै उज्यालो भएको छ। यो कुरालाई पनि हामीले मनन गर्नुपर्नेछ, किनकि कालो समयपछि सेतो अनि सफा समय आउनको लागि अलिकति दुःख भोग्नै पर्छ। हामीले अघि 1-2 घन्टा झेलिसक्यौँ, त्यो गणतन्त्रलाई पनि झेलिसक्यौँ, त्यो अघिको सङ्घर्ष असिना पानीलाई पनि झेलिसक्यौँ। अब बुझिहाल्नुभयो, मैले अरू कुरा यहाँहरूलाई राखिरहनु नपर्ला। अब चर्चित गायक मित्र केसीज्यूलाई आफ्ना साङ्गीतिक कोसेलीहरू यहाँहरूमाझ राखिदिनु हुनको लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरौँ।
धन्यवाद। सम्पूर्णमा नमस्कार। मेरो मित्र केसीको तर्फबाट कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन होला। मेरो गीतहरू धेरै छन् युट्युबमा। आज चाहिँ म आफ्नो गीत नभएर यहाँ चाहिँ देशभक्ति गीतहरू गाउन चाहन्छु, हाम्रो देशको स्थितिको बारेमा। फर्स्टमा चाहिँ म यहाँ देशको छ चिन्ताबाट सुरु गर्दैछु। तपाईँले साथ दिनुहुनेछ भन्ने आशा छ। कृपया ट्र्याक बजाइदिनु होला।